नमस्कार साथीहरू, खरिदार विशेष एक दिन एक प्रश्न सेसनमा तपाईहरुलाई स्वागत छ। यो सेसनमा म हरेक दिन 10 नम्बरको एउटा लामो प्रश्न र सोको समाधान सहित उपस्थित हुनेछु। यो समाधान तपाईहरुले पठाएका कपीबाट पनि हुन सक्छ र म आफै पनि क्वेसनहरू समाधान गरेर तपाईहरुलाई दिनेछु। र यसमा विशेष गरी म 10 नम्बरका क्वेसनहरू जुन एकदमै टाइम कन्ज्युमिङ हुन सक्छन् अथवा तपाईहरुलाई बुझ्न गाह्रो हुने अथवा तपाईहरुलाई लेख्न कठिन हुने त्यस्ता खालका क्वेसनहरू र म्याथ खण्डका अति नै महत्त्वपूर्ण प्रश्नहरू जसले तपाईहरु 100% बिगार्ने सम्भावना हुन्छ अथवा तपाईहरु त्यो म्याथको क्वेसनमा टाइम वेस्ट गर्ने सम्भावना हुन्छ, त्यस्ता खालका क्वेसनहरूलाई चाहिँ सजिलै कस्तो तरिकाले ट्याकल गर्न सकिन्छ, कस्तो तरिकाले आन्सर लेख्दा बढी नम्बर ल्याउँछ लगायतका विषयवस्तुहरू क्वेसन आन्सरको माध्यमबाट म तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। सो यदि तपाईहरुको मनमा पनि कुनै डाउटहरू छ, कुनै क्वेसनहरू छ अथवा तपाईहरुलाई सल्भ गर्न गाह्रो लाग्ने क्वेसनहरू छ, तपाईहरुलाई आन्सर लेख्न गाह्रो लाग्ने क्वेसनहरू छ, मलाई बिन्दास वाट्सएपमा पठाउन सक्नुहुन्छ। वाट्सएप नम्बर चाहिँ तपाईहरुले थाहा पाउनु भएको होला, 9868290944। ओके साथीहरू, सो यो वाट्सएपमा तपाईहरुले मेसेज गरेर तपाईहरुको मनमा लागेका क्वेसनहरू पनि मलाई पठाउन सक्नुहुन्छ। र आजको क्वेसन चाहिँ मैले मेरै मोक टेस्ट डे 12 बाट चाहिँ लिएर आएको छु। र यो क्वेसन चाहिँ कहिले आएको थियो साथीहरू, खरिदारको 2007 र 9 79 को इक्जाममा आएको क्वेसनहरू मैले यहाँनिर राखिदिएको छु। क्वेसन के छ भन्दाखेरि चाहिँ मैले यो क्वेसनलाई चाहिँ आजको रिफरेन्सको रूपमा लिएको छु। मुलुकमा अपराध संहिताको आवश्यकता किन परेको हो भनेर क्वेसन सोधेको छ र यसका प्रमुख विशेषताहरूको बारेमा जानकारी दिनुहोस् भनेर क्वेसन सोधेको छ। त्यस्तै अर्को क्वेसन के थियो साथीहरू, अदालतका क्षेत्र अधिकार भन्नाले के बुझिन्छ, उल्लेख गर्दै उच्च अदालतका क्षेत्र अधिकारहरू स्पष्ट पार्नुहोस् भनेर चाहिँ तपाईहरुलाई यी दुईवटा क्वेसनहरू चाहिँ सोधिएको छ। यसमा चाहिँ मैले तपाईहरुलाई छानेको क्वेसन भनेको नेपालमा मुलुकी अपराध संहिताको आवश्यकता किन परेको हो र यसका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने क्वेसनलाई चाहिँ मैले आजको क्वेसनमा राखेको छु। यो क्वेसन नै मैले किन छाने, किनभने यो क्वेसन अलि हेभी छ साथीहरू। तपाईहरुले चाहिँ नर्मली यसको आवश्यकता महत्त्वहरू पढ्नुहुन्छ, तर यसमा भनेको छ नेपालमा मुलुकी संहिताको आवश्यकता किन परेको हो त भनेर क्वेसन सोधेको छ, जसले तपाईहरुलाई कन्फ्युज बनाउन सक्छ। साथै यसका विशेषताहरूलाई चाहिँ कस्तो तरिकाले लेख्दाखेरि चाहिँ तपाईहरुको नम्बर आउँछ, अथवा कुनै पनि खण्डको विशेषताहरू लेख्नुहुन्छ अथवा कुनै पनि जानकारीहरू लेख्नुहुन्छ ऐन कानुनका कुरा बारेमा, त्यस्तो लेख्नुहुन्छ भने कस्तो तरिकाले आन्सर लेख्नुहुन्छ भन्ने कुरा चाहिँ मैले लिएको छु। र तपाईहरुले पठाएकै कपीबाट मैले एउटा पेपर छानेको छु, भरत सरले पठाएको, भरत शर्मा सरले पठाएको कपी मैले आजको सेसनको रिफरेन्सको रूपमा लिएको छु, जुन एकदमै महत्त्वपूर्ण तपाईहरुको लागि रहेको छ। र म तपाईहरुलाई के भन्छु भन्दाखेरि चाहिँ मैले तपाईहरुका सबैका कपीहरू लिएको छु र तपाईहरुले पठाएका कपीहरू उत्कृष्ट छन् भने म हरेक एउटा सेसनमा चाहिँ एउटा साथीको कपीहरू चाहिँ लिनेछु है त साथीहरू। त्यही भएर आन्सरहरू पनि तपाईहरुले पनि परिपक्व बनाउनु होला। सो यहाँनिर डिस्कनेक्ट भएको छ के कारणले हो, एक कनेक्ट भइहाल्यो। ल, प्रश्न कस्तो तरिकाले थियो साथीहरू, सबैभन्दा पहिलो भनेको चाहिँ मुलुकी अपराध संहिताको कुरा गर्दै थियो साथीहरू। के भनेको थियो त यहाँ भनेको थियो नेपालमा मुलुकी अपराध संहिताको आवश्यकता किन परेको हो भनेर सोधेको थियो। अनि यसमा चाहिँ मुख्य विशेषताहरूको बारेमा जानकारी दिनुहोस् भनेर क्वेसन सोधेको थियो। एकदमै धेरै महत्त्वपूर्ण र एकदमै धेरै टाइम कन्ज्युमिङ अथवा बुझ्नलाई गाह्रो हुने खालको क्वेसन यो रहेको छ। अब कति साथीहरूले भन्नुहोला यो क्वेसन त सजिलो छ, यसमा के छ? होइन साथीहरू, ए तपाईँलाई सजिलो लाग्छ भने तपाईँलाई सजिलो लाग्ला, तर धेरैलाई चाहिँ यसले कठिनाइमा पार्न सक्छ र तपाईँलाई चाहिँ के लेख्ने कति लेख्ने भन्ने कुरा चाहिँ यसले गाह्रो बनाउन सक्छ। सो यहाँ भरत सरले कस्तो तरिकाले ट्याकल गर्नु भएको छ र त्यो कुराहरू के के छन् भनेर चाहिँ मैले यहाँ हेरिदिन्छु। सबैभन्दा पहिले क्वेसन नम्बर 4 मा हेरौँ साथीहरू। यहाँ लेख्नु भएको छ, सबैभन्दा पहिले त परिभाषा लेखिदिनु भएको छ, ट्याक्क परेको परिभाषा लेखिदिनु भएको छ। कुनै पनि आपराधिक कार्यको परिभाषा गर्न तथा त्यस्ता कार्यबाट पीडित र समाजबाट हुन गएको क्षतिको दायित्व वहन गराउने मुलुकी कानुन मुलुकी अपराध संहिता हो भनेर यहाँ परिभाषा लेखिदिनु भएको छ है। यहाँ कुरा के के थपिदिनु भएको छ, सबैभन्दा पहिले त आपराधिक कार्यको परिभाषा गर्ने, ध्यान दिनुहोस् है साथीहरू। यहाँले के के कुराहरू थप्नु भएको छ त्यो कुराहरू ध्यान दिनुहोस्। सबैभन्दा पहिले त परिभाषा गर्ने काम गर्छ, आपराधिक कार्यको परिभाषा गर्ने, त्यस्ता कार्यबाट पीडित र समाजबाट हुन गएको क्षति, पीडितको कुरा गर्नुभएको छ र क्षतिको कुरा गर्नुभएको छ। यहाँनिर क्षतिको दायित्व वहन गराउने कानुन चाहिँ के हो त साथीहरू, मुलुकी अपराध संहिता हो भनेर परिभाषित गर्नुभएको छ। नेपालमा हाल मुलुकी अपराध संहिता कुन छ, 2074 कार्यान्वयनमा रहेको छ भनेर भन्नुभएको छ। र यति भएपछि तपाईँहरूको परिभाषा पुग्छ। किन योभन्दा बढी तपाईँले परिभाषा नलेख्ने? किनभने यो परिभाषा खण्डबाट तपाईँलाई स्पेसिफिक नम्बर दिन्छौँ भनेर भनेको छैन है, नम्बर दिन्छौँ भनेको छैन, दिन्छौँ नभनेका कारणले गर्दाखेरि चाहिँ के भयो त, के भएको छ साथीहरू, यति कुराहरू भए पुग्छ भनेर चाहिँ मैले तपाईँहरूलाई भने साथीहरू। अनि त्यो पछाडि हामी कुरा गर्छौँ भने चाहिँ अर्को के छ साथीहरू, अर्को त्यो पछाडि लेख्नु भएको छ अनि यसको आवश्यकतालाई देहायको बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्नुभएको छ।
अब क्वेसनमा के लेखिएको थियो त साथीहरू? क्वेसनमा लेखेको थियो आवश्यकता किन परेको भनेपछि यसमा हामीले आवश्यकता नै लेख्दा पुग्छ है। आवश्यक किन परेको रहेछ त, यहाँले के लेख्नुभएको छ र हेरौँ है त। के लेख्नु भएको छ? आपराधिक कसुरको निवारण गर्नको लागि भन्नुभएको छ। सबैभन्दा पहिला कसुरको निवारण गर्ने उद्देश्य यसको रहेको छ भनेर भनिदिनु भयो हामीलाई। के त? कसुरको निवारण गर्ने उद्देश्य। कुन हाइलाइटरले लेखो है? कसुरको निवारण गर्ने उद्देश्य छ भनेर भनिदिनु भयो है त। कसुरको निवारण गर्ने भयो अनि आवश्यकता अनुसार दण्ड सजायका कुराहरू लेखिदिनु भएको छ। दण्ड सजायको कुरा लेख्नुभयो। मुलुकमा कानुन तथा व्यवस्था कायम गर्न भन्नुभएको छ। मुलुकमा कानुन तथा व्यवस्था कायम गर्न भन्नुभएको छ। अनि सर्वसाधारणको नैतिक, यो कुरा इम्पोर्टेन्ट छ। सर्वसाधारणको नैतिकता, सदाचार, शिष्टाचार, सुविधा, आर्थिक हित कायम गर्न, यो कुरा पनि इम्पोर्टेन्ट लेख्नु भएको छ। अनि विभिन्न धार्मिक तथा सांस्कृतिक समुदाय बीचको सुसम्बन्ध तथा शान्ति कायम गर्न भनेर भन्नुभएको छ। यो पनि राम्रो छ, यो पनि राम्रो छ भनौँ है, यो पनि राम्रो छ। अब फौजदारी कसुर सम्बन्धी प्रचलित कानुनलाई सम्बोधन र एकीकरण गरी समयानुकूल बनाउन, यो त एकदमै धेरै महत्त्वपूर्ण साथीहरू है। यो लाइन तपाईँहरूले लेख्नै पर्छ, यो लाइन तपाईँहरूले लेख्नै पर्छ, यी दुईवटा लाइनहरू तपाईँहरूले लेख्नै पर्छ, यो लाइन त लेखेकै हुनुपर्छ। के त? फौजदारी कानुनहरूलाई चाहिँ एकीकृत गर्नको लागि अनि समयानुकूल है, रिलेभेन्ट बनाउनको लागि अथवा यसलाई प्रभावकारी बनाउनको लागि, राष्ट्रहित विपरीत कार्य रोक्नको लागि अनि कानुनको शासन र सुशासनलाई संस्थागत गर्न। यो कुरा त गफ मात्रै हो, यो कुरा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। अनि राष्ट्रहितको कुरा छ। यहाँले लेखेका कुराहरूमध्ये के के कुराहरू लेख्नुभयो त? सबैभन्दा पहिले त एकीकृतका कुराहरू जुन एकदमै धेरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ मैले 1 नम्बरमा राख्छु। अनि 2 नम्बरमा यो कुरालाई राख्छु, 3 नम्बरमा मैले यो कुरालाई राख्छु। अनि अरू के हुन्छ साथीहरू? के छ? फौजदारी मुद्दामा दण्ड सजायको कुरा लेखिदिनु भएको छ, यसलाई मैले 4 नम्बरमा लेख्छु। 4 नम्बरमा मतलब किनभने यो सारवान प्रकृतिको कानुन हो, सारवान गतिविधिहरूको कुरा छ। अनि अर्को के छ? अनि अरू के लेख्न सक्नुभयो साथीहरू? के छ? मुद्दाको गम्भीरताको पहिचान गर्न अथवा मुद्दाको गम्भीरताको पहिचान गर्न लेख्न सक्नु पर्यो भयो साथीहरू। एउटा कुराले के लेख्नु पर्यो? के लेख्नुभयो? मुद्दाको गम्भीरताको कुराहरू लेख्न सक्नुभयो तपाईँहरूले है। मुद्दाको व्याख्या अथवा अपराधको व्याख्या लेख्नुभयो, मुद्दाको व्याख्या, यसलाई अपराधको लेखौँ है। अपराधको व्याख्या र के गर्न? अपराधको व्याख्या र के गर्नुभयो? मुद्दाको प्रकृति, मुद्दाको प्रकृतिका बारेमा स्पष्ट व्यवस्था गर्न पनि त फौजदारी मुद्दाको हो र, होइन र साथीहरू? भनेपछि तपाईँले चाहिँ यो कुरालाई 5 नम्बरमा लेख्न सक्नुभयो। यति कुराहरू लेख्नुभयो भने तपाईँहरूको यो परिचय खण्ड पुरा हुन्छ साथीहरू। र योबाट तपाईँले चाहिँ अब यहाँ सरले लेखेकोबाट लगभग लगभग कति प्राप्त गर्न सक्नुहुन्छ? यहाँ चाहिँ यो चाहिँ तपाईँलाई कतिमा सोधेको? 4 नम्बरमा सोधेको साथीहरू। 4 नम्बरमा यसमा विषयवस्तुहरू अधिकांश छन्, सो 2.5 नम्बर चाहिँ यहाँले प्राप्त गर्न सक्नुहुन्छ। अर्को छ साथीहरू, मुलुकी अपराध संहिता 2074 का मुख्य विशेषताहरू के के हुन् भनेर सोधेको छ। मुलुकी अपराध संहिताका विशेषताहरू सोधेको छ साथीहरू। विशेषतामा चाहिँ यहाँले एकदमै उत्कृष्ट है, मैले यही कपी छनौट गर्नुको कारण नै यही हो। म यहाँले चाहिँ यो मुलुकी अपराध संहिता 2074 का विशेषताहरू एकदमै राम्रो तरिकाले चाहिँ लेख्नु भएको छ। अनि अब विशेषताको कुरा गरौँ, यहाँले के के कुराहरू लेख्नु भएको छ त? ती विशेषताको कुराहरू पनि त हामीले हेर्न सक्नु पर्यो नि त है। र यहाँले चाहिँ एकदमै उत्कृष्ट शैलीमा चाहिँ विषयवस्तुहरूलाई प्रस्तुत गर्नुभएको छ, त्यसै कारणले मैले यो दिएको। अब यहाँले चाहिँ सबैभन्दा पहिले त प्रमाणीकरणका कुराहरू लेख्नुभएको छ। यो तपाईँले परिचय खण्डमा लेखिदिएको भए हुन्थ्यो, सो यसलाई चाहिँ हामी विशेषताको रूपमा चाहिँ लिन मिल्दैन है। सो तर चाहिँ राम्रो छ। 2074 6 महिना 30 गते प्रमाणीकरण भई 2075 5 महिना 1 गते लागू भएको। यो कुरा सही छ कि छैन ल भन्नुहोस् त तपाईँहरू? बिल्कुलै सही छ साथीहरू, 100% सही छ। सो यो कुरा लेख्नु भएको छ। अनि भाग तीनवटा भागहरू छन् साथीहरू है, तीनवटा भागहरू छन् र 308वटा दफाहरू रहेका छन्। अनि तीनवटा भागमा चाहिँ कुन कुन कुराहरू छन् तपाईँलाई थाहा छ कि छैन?
तीन तीन भागमा चाहिँ कुन कुन कुराहरू छन्? भाग एकमा के छ? यो कुरा पनि तपाईँले यहाँनिर जान्नुपर्छ भनेर है। भाग एकमा के छ? भाग एकमा के छ भन्दाखेरि चाहिँ सामान्य प्रावधानहरू छ है। सामान्य साममा एकछिन के भयो, सामान्य प्रावधान। दुईमा के छ? दुईमा के छ भन्दाखेरि चाहिँ फौजदारी कसुरहरूको व्यवस्था छ। तिनमा के छ? वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर, वैयक्तिक विरुद्ध कसुर लेखेर बुझ्नुहोस् न है। गोपनीयता र अर्को के भयो? गोपनीयता र अर्को हाम्रो के भयो? प्रतिष्ठा विरुद्धको कसुर है। प्रतिष्ठा विरुद्धको कसुर छ भनेर चाहिँ तपाईँले यो कुरा पनि बुझ्नु होला, याद गर्नु होला। सो मुलुकी फौजदारी मुलुकी अपराध संहितामा चाहिँ 3वटा भाग र 308वटा धाराहरू छन्। यति भएपछि त तपाईँको चाहिँ 0.5 नम्बर त यसैले मात्रै तान्छ, यही बुँदाले मात्रै तान्छ। Because of यो बुँदा भनेको एकदमै धेरै इम्पोर्टेन्ट बुँदा हो। साथै कसुरलाई सामान्य, गम्भीर र जघन्य गरी 3 भागमा वर्गीकरण गरिएको छ भन्नुभएको छ। कसुरको वर्गीकरण गरिएको छ है। कसुरको चाहिँ सामान्य अनि गम्भीर र जघन्य गरी 3 भागमा वर्गीकरण गरिएको छ। अनि एकैछिन है, अनि त्यो पछाडि चाहिँ कसुरको गम्भीरता बढाउन वा घटाउन सकिने, बढाउन कतिमा छ 38मा बढाउन सकिने, 39मा घटाउन सकिने व्यवस्था गरिदिएको छ। तर उहाँले चाहिँ यो सबैले लेख्नुहुन्छ, तर उहाँले चाहिँ के लेखिदिनु भयो त, यो कोष्ठमा बनाएर कुन दफामा के छ भनेर चाहिँ भनिदिनु भयो क्या तपाईँले है। भनेपछि यहाँको चाहिँ यो ट्याक्टिक्स चाहिँ मलाई एकदमै मन परेको र यसले चाहिँ तपाईँको नम्बर तान्छ र यही कारणले गर्दाखेरि पनि 0.5 त त्यत्तिकै प्लस भइहाल्छ, विषयवस्तु बाहेकको कुरा है, प्रस्तुतिकरणको कुरा। जन्मकैदको अवधि 25 वर्ष पुरा गरेको छ, धारा 42 मा कुरा गरिदिएको छ यसको है। अनि अर्को के छ, 7 प्रकारका सजायको व्यवस्था, सजायका प्रकृतिहरूको व्यवस्था गरिदिएको छ दफा 40 मा, यो कुरा पनि भयो। अनि 10 वर्ष नपुगेका बालबालिकालाई सजाय नगरिने व्यवस्था गरिदिएको छ। विगतमा सर्वस्व हरणको व्यवस्था अहिले हटाइएको छ। फौजदारी न्यायका सामान्य सिद्धान्तहरू उल्लेख गरिएको छ। तोकिएको कसुरको कैदको सट्टा सामुदायिक सेवामा गर्न सकिने व्यवस्था गरिदिएको छ। पीडितलाई क्षतिपूर्ति पुनर्स्थापना सहितको न्यायको हकको व्यवस्था गरिदिएको छ भन्नुभएको छ। र यो यसरी फौजदारी कसुर निवारण, नियन्त्रण र सजाय के अरे समाजमा शान्ति सुव्यवस्था कायम गर्न उल्लेखित विशेषता सहितको मुलुकी अपराध संहिताको चरणमा रहेको छ भनेर उहाँ कार्यान्वयनको चरणमा रहेको छ भनेर भन्नुभएको छ। जुन कुरा उहाँको एकदमै राम्रो सटिक उहाँको के हुन्छ छ त यहाँ परिचय खण्ड रहेको छ। That means यो चाहिँ 5, यो चाहिँ तपाईँको 6 अङ्कमा हो। 6मा चाहिँ यहाँले 3.5 चाहिँ यसमा 3.5 चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। That means 3 2 5 1 6.5 चाहिँ तपाईँले सजिलै प्राप्त गर्नुहुन्छ। 6 नम्बर चाहिँ तपाईँले सजिलै प्राप्त गर्नुहुन्छ है। यस्तो तरिकाले चाहिँ तपाईँले लेख्न सक्नुभयो। साथै साथीहरू यहाँले चाहिँ अब कम्प्लिट लेख्नु भएको छ त हैन, यसमा यहाँले कम्प्लिट कुराहरू लेख्नु भएको छ हुनुहुन्न साथीहरू। यहाँ अब कम्प्लिट लेखेर साध्य पनि हुँदैन र यो क्वेसनमा चाहिँ तपाईँले कहिले कसो के कुराहरू पनि थप्न सक्नुहुन्छ त्यो कुरा पनि त म भनिदिन्छु नि। Because of मैले चाहिँ यहाँ कपी चेक गर्ने उद्देश्य त होइन, मैले तपाईँहरूलाई उत्तर बुझाउने उद्देश्य हो। भनेपछि अब यो कानुनका विशेषता के हो त साथीहरू? संहिताबद्ध कानुन हो साथीहरू। यो कानुन भनेको संहिताबद्ध हो है, संहिताबद्ध कानुन हो साथीहरू। मतलब जति पनि छरिएर रहेका कानुनहरू छन् नि, यी कानुनहरूलाई चाहिँ एकीकृत गरेको छ यसले। यो चाहिँ के अरे प्रतिस्थापना, पुरानो मुलुकी ऐनको प्रतिस्थापना हो साथीहरू यो है, प्रतिस्थापना। यो पुरानो ऐन कुनको त साथीहरू? मुलुकी अपराध संहिता जुन 2020 मा बनेको कानुन थियो नि साथीहरू, 2020 मा बनेको कानुन थियो नि विक्रम सम्वत 2020 मा, यसलाई चाहिँ यसले प्रतिस्थापना गरेको छ। साथै तपाईँले अब चाहिँ न्यायका प्रावधानहरू अथवा न्यायका सिद्धान्तहरूको कुरा यसमा गरिदिएको छ। के छ त साथीहरू यसमा चाहिँ के छ त? के छ भन्दाखेरि चाहिँ कानुन बिना सजाय हुँदैन है, कानुन बिना सजाय हुँदैन, सजाय हुँदैन। कानुन सङ्गत गरेका कामले है, कानुन सङ्गत गरेका कामले कानुन सङ्गत गरेका काम अपराध नहुने, अपराध नहुने। यो कुरा पनि त भनेको छ नि, कानुन सङ्गत गरेका कामलाई अपराध मानिँदैन है। अनि अर्को के भनेको छ यसमा विशेषता? अर्को विशेषता के छ? एउटा अपराधमा दोहोरो खतराको सिद्धान्त भनेको छ साथीहरू। के हो त? एउटा कसुरमा एकभन्दा बढी मुद्दा नचल्ने, एक भन्दा बढी मुद्दा नचल्ने भनेर पनि यसैमा व्यवस्था गरिदिएको छ। अनि जन्म कैदको परिमार्जनको कुरा तपाईँले लेखिसक्नु भएको होला, जीवित रहेसम्म कैदको कुरा लेखिसक्नु भएको छ। खुल्ला कारागार, खुल्ला कारागारको सिद्धान्त पनि यसमा अवलम्बन गरेको छ साथीहरू है। के त? खुल्ला के छ कारागार हैन, खुल्ला कारागार अथवा सामाजिक सामुदायिक सेवा, कारागार अथवा सामुदायिक सेवा, यो लेखिसक्नु भएको छ। अनि क्रस बोर्डर अपराध के अरे क्रस बोर्डर अपराधहरू नयाँ प्रकारको एउटा नयाँ प्रकृतिका कसुरहरूको व्यवस्था गरेको छ है। नयाँ प्रकृतिका कसुरको व्यवस्था जसमा चाहिँ के के कुराहरू छन्? सङ्गठित अपराध, अनि अर्को के छ? म्याच फिक्सिङ, अभद्र व्यवहार, सार्वजनिक स्थलमा अभद्र व्यवहार, अनि के छ त? भूत बोक्सीको के अरे बोक्सीको आरोपलाई अपराध मानेको छ। यी कुराहरू पनि छन्। अनि त्यो पछाडिका कुराहरू भयो साथीहरू, गोपनीयता विरुद्धको कुराहरू छ है, गोपनीयता विरुद्धको कसुर, गाली बेइज्जत सम्बन्धीको कसुर, सजाय घटाउने वा बढाउने कुराहरू छ। अनि पीडित न्यायको शस्त्र भनेको छ साथीहरू, अपराधीलाई मात्र सजाय नभई पीडितलाई क्षतिपूर्तिको व्यवस्था गरिदिएको छ साथीहरू है। पीडितलाई क्षतिपूर्तिको व्यवस्था चाहिँ यसले गरिदिएको छ। भनेपछि कुल मिलाएर हामी कुरा गर्छौँ भन्ने साथीहरू, यी कुराहरू चाहिँ यसमा व्यवस्था गरिदिएको छ जसलाई हामी विशेषताको रूपमा लेख्न सक्छौँ साथीहरू। मैले के भने साथीहरू, संहिताबद्ध कानुन हो। अनि अर्को के भने प्रतिस्थापनाको कुरा छ, पुरानो कानुनलाई प्रतिस्थापना गरेको, कानुन बिनाको सजाय नहुने, कानुन सङ्गत गरेका कामहरू अपराध नहुने, एक मुद्दामा एकभन्दा बढी सजाय नचल्ने, अनि प्रकृतिका के अरे नयाँ खुल्ला के अरे नयाँ के अरे खुल्ला कारावासको सजाय भनेको छ, अनि नयाँ प्रकृतिका कसुरको व्यवस्था गरिदिएको छ, अनि पीडितलाई क्षतिपूर्ति दिने व्यवस्था पनि यो कानुनले गरिदिएको छ। भनेपछि कुल मिलाएर यस्तो तरिकाले चाहिँ तपाईँहरू आन्सर लेख्न सक्नुहुन्छ। आज चाहिँ मेरो फर्स्ट डे भएकाले चाहिँ मैले सही तरिकाले कुराहरूलाई एक्सप्लेन गर्न सकिनँ होला, भिडियो लामो भयो होला, तर अर्को दिनदेखि म एकदमै सटिक भिडियो बनाउँछु, एकदमै सटिक आन्सर बनाउँछु। त्यसै कारणले गर्दा तपाईँहरू एकदमै सटिक तरिकाले सटिक सब्सक्राइब गरेर सटिक तरिकाले जोडिनुहोस् है। सो हल्का मजा गरेको साथीहरू, यस्तै हो, फलो सब्सक्राइब गर्नु होला। आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।